समस्या छन्।
सरकारले जसरी पनि गराउँछ निर्वाचन, कहीँ रोकियो ओर्यो भने फेरि दोबारा अर्को पटकलाई अर्को उसमा गराउँछ।
हजुर।
अब हामी थोरै ठाउँ भएकोमा त साधनको प्रयोग पनि हुन सक्छ, साधनको प्रयोग गरेर पनि मान्छेलाई ओसारेर पनि गराउँछ। अब त्यहाँ हुनै नसक्ने अवस्था हो भने त्यही रूपबाट विचार गरिन्छ, तर निर्वाचन चाहिँ हुन्छ जसरी पनि हुन्छ, किनभने इमर्जेन्सी जस्तो भयो नि त यो त। यो कुनै सोचेको बेलाको त होइन। कसलाई थाहा थियो कि 23को घटना घट्छ, 24को घटना घट्छ अनि यत्रो दहसत हुन्छ भन्ने त कसलाई थाहा थियो? अब त्यही हिसाबले आपतकै अवस्थामा यो सब भयो होइन, भयो भने जसरी पनि निर्वाचन चाहिँ गराउनुपर्छ। अब निर्वाचन गराउँदाखेरि जनताले मत दिने हो, नयाँ प्रतिनिधिहरू अब आउने हो, उनीहरूले देश चलाउने हो, हाँक्ने हो। चुनाव सर्दैन, हामीसँग कुरा कसैले गरेको पनि छैन, चुनाव सर्दैन पनि, किन सार्नु?
त्यसमा गर्नुभएको छ?
एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने मलाई जहाँसम्म लाग्छ, म यकिन त भन्दिनँ, 31-32 अरब खर्च हुन्छ होला यो बेलामा, तर सबै निर्वाचनमा त होइन।
हजुर।